Hello, hello, hello everyone, welcome back. फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो युट्युब च्यानल मिस गुरुङ भ्लगमा। यस्तै छ जिन्दगी, यस्तै चलिरहेछ, भ्याकेसन यसरी नै बितिरहेछ। आज चाहिँ कहाँ जान रेडी हो भन्दाखेरि चाहिँ हामी चाहिँ के अरे इन्टरनेसनल एयरपोर्ट, जाग्रेबको इन्टरनेसनल एयरपोर्टमा चाहिँ जाँदैछौँ होइन। त्यसो अब मेरो चाहिँ नेपालदेखि सामान आएको छ अनि म चाहिँ त्यही सामान पिकअप गर्न जान्छु। वास्तवमा चाहिँ दिपाको भेना र एकजना दुईजना बहिनी चाहिँ आज नेपालदेखि क्रोसिया आउँदैछ। हामी चाहिँ उहाँहरूलाई नै पिकअप गर्न जाँदैछौँ अनि उहाँहरूले नै ल्याइदिनु भएको छ हाम्रो सामान। Thank you so much भेना, सामान ल्याइदिनु भएकोमा। दिपा आयो है guys. Hello, hello guys.
Hello guys.
हामी कता जाँदै हो अरे आज?
हामी
बाजे हेरेर हेरेछ भन्नु न। एयरपोर्ट, हामी चाहिँ एयरपोर्ट जानु लागेको।
हामी एयरपोर्ट जाँदैछौँ। मेरो भेना आउँदै हुनुहुन्छ र।
राई महिला भेनालाई लिन लाई बाटोमा हो।
राई महिलाले गाउँ छोड्यो रे हो।
हो।
क्रोसिया आएर।
गाइस, हामी चाहिँ ट्रामको वेटिङमा छु अहिले छौँ। ट्रामको वेटिङमा छौँ हामी चाहिँ ट्याक्कै यो एरुनको अगाडि हर्बसको सकोला भन्ने ठाउँमा। यहाँबाट चाहिँ 17 र 5 आउँछ प्रेस्कोदेखि होइन।
हामी चाहिँ पाँचमा जाने।
हामी कुनमा जाने? पाँचमा जाने अनि बिच बाटोमा हिँडेर फेरि बसमा एयरपोर्टसम्म जाँदैछौँ है गाइस।
बसमा जाने। म चाहिँ नेपालदेखि क्रोसिया आएदेखि पहिलो पटक जाँदैछु है त फेरि एयरपोर्ट, त्यो पनि मेरै भेना राई महिला लिनलाई।
एकदम कतिको खुसी छ? म त सेकेन्डचोटि होला।
त्यही भएर
सेकेन्डचोटि हो मेरो चाहिँ। म एकचोटि दाइलाई पुऱ्याउन गएको।
नेपालदेखि आएको याद आउनु पर्यो।
हेर्दै जानु होला, एयरपोर्ट देखाउने छौँ हामीले। क्रोसिया आउँदै हुनुहुनेहरूले चाहिँ यसो एयरपोर्ट कस्तो रहेछ भनेर सर्च गर्दा मेरो भिडियो आओस्।
लाइक, सब्सक्राइब।
ताली। उहाँको चाहिँ भेना आउँदै हुनुहुन्छ क्या, भेना।
है त।
राई महिला भेना आउँदै हुनुहुन्छ। भेनाले के के ल्याइदिनु पर्छ कुनी कोसेली?
कोसेली छ स्पेसल स्पेसल।
खुर्सानी, डल्ले खुर्सानी।
सिकुटीको अचार।
हामी कोसेलीको पनि अनबक्सिङ गर्दैछौँ।
गर्नेछौँ।
Bye bye. हामी चाहिँ यहाँ एयरपोर्ट आइसक्यो, पख्नु न। यो चाहिँ जाग्रेबको एयरपोर्ट है, यस्तो छ हेर्नुहोस्। तपाईँलाई एउटा कुरा सोधौँ, तपाईँलाई सुरुमा नि एयरपोर्ट झर्दाखेरि कस्तो अनुभव भएको थियो?
पहिला चाहिँ मैले कस्तो एक्सपेक्ट गरेको थिएँ भने युरोपको एयरपोर्ट खतरा होला भनेर सोचिरहेको थिएँ।
हामी यहीँबाट ट्याक्सी झरेको, यही ठाउँबाट।
तर त्यस पहिलोचोटि झर्दा चाहिँ कुन जङ्गलमा झरे जस्तो फिल भयो। अनि त्यहाँदेखि म आएकै थिइनँ एयरपोर्ट। आज सेकेन्ड टाइम हो, फर्स्ट 2 वर्षमा पहिलोपटक यहाँ म टेक्दैछु एयरपोर्टको।
2 वर्षमा। फर्केर होइन। मलाई चाहिँ कस्तो लाग्थ्यो भन्दाखेरि ट्याक्सी नि हाम्रो यत्रो लामो ट्याक्सी थियो अनि डाइरेक्ट हामीले कुनै सहर देखेन क्या, जाग्रेब देख्दै देखेन। बाटोतिर मकैबारी जङ्गल मात्रै थियो। अनि मलाई के लाग्थ्यो, त्यो सानो सानो घर देख्दा नि ल जाग्रेब आयो जाग्रेब आयो जस्तो लाग्थ्यो क्या। अनि यहाँको एयरपोर्ट चाहिँ एकदमै सानो छ, यतिको त हाम्रो पोखराको इन्टरनेसनल एयरपोर्टै छ है। ल है त हामी भित्र गएर, हाम्रो मान्छेहरू चाहिँ त्यहाँ अघि नै बोर्डिङ पास भएर बाहिर निस्किसकेको छ, वेट गर्दैछौँ उनीहरूलाई। फेरि अझै उता नोभलिया पठाउने हो, 4 बजेको गाडी छ, त्यही भएर अलिकति हतार हतारमा छौँ। दाइ उहाँ पुगिसक्यो। यो हो एयरपोर्ट, जाग्रेबको इन्टरनेसनल एयरपोर्ट क्रोसियाको है गाइजहरू। हामी जता गए पनि यो एयरपोर्टमा आउनुपर्छ, हेर्दै गर्नु होला।
युरो अरे क्या एउटा पानीलाई एयरपोर्ट।
कति भयो नेपाली?
नेपाली त कति भयो?
कति?
560 एउटा।
560को मिनरल वाटर है गाइजहरू।
म चाहिँ पिउनु पर्यो।
हाम्रो मान्छेको चाहिँ त्यहाँभित्र लगेज नआएर कम्प्लेन गर्दैछ अरे, एकछिनमा निस्किन्छन् होला है। एसीमा टक्क लाएर।
अघि त हामी ट्रममा यता र उता सर्दै आएको, पसिनै पसिना भएर।
यस्तो पसिना। अहिले चाहिँ आनन्द आइरहेछ।
आनन्द आएछ। के छ हाल खबर? कतिको खुसी छ त भेनासँग भेट्दै हुनुहुन्छ? साली भेनाको भिडियो खिचिदिनु,
साली भेनाको भिडियो खिचिदिनु त भरे लके झर अरे।
क्यामेरा रेडी पार्नु न है, तेर्सो पारेर खिचिदिन्छु।
Okay okay.
अनि बुकी लिएर आउनु पर्दैन भेनालाई।
मेरै मान्छे आउँदा आउँदा ल्याउने हो बुकी त।
कस्तो चेत गुरुङले फोन गर्यो गाइस। दिपा लिम्बूजी, तपाईँलाई एउटा क्वेसन सोधौँ।
भन्नुहोस्, सोध्नुहोस्।
यो छ नि यो जाग्रेब होइन, जाग्रेबको इन्टरनेसनल एयरपोर्ट है।
हजुर हजुर।
तपाईँ चाहिँ नि यहाँदेखि कुन देशमा जान मन लाग्छ? यो एयरपोर्टदेखि कुन देशमा उठ्न मन लाग्छ?
यो एयरपोर्टदेखि भने होइन, यो एयरपोर्टदेखि चाहिँ स्पेनको बार्सिलोना जान मलाई मन छ। अब त्यहाँ यसो भिजिट जानु पर्ला समर भ्याकेसनमा, मेरो सोच।
हो। अनि उस चाहिँ फ्रान्स चाहिँ, फ्रान्सको पेरिस।
फ्रान्सको पेरिस पनि जानु मन छ, त्यो चाहिँ विन्टर सिजनमा, किनभने त्यहाँ चाहिँ हिउँ खेल्न मन परिरहेछ।
हजुर।
अहिले समरमा चाहिँ मलाई स्पेनै जानु मन परिरहेछ।
ल, तपाईँको सपना चाँडै पुरा होस् है त।
धन्यवाद तपाईँलाई पनि।
राई मैला भेना सेवारो भेना, म दिपाको साथी, welcome है क्रोसियामा।
हाम्रो कान्छी यता नि हाम्रो मिस भ्लगको।
ए ल ल, तिम्रो बहिनी यहाँ छ।
ल है, ल ल, के भन्नु?
हेलो गाइस, फाइनली मेरो चाहिँ मान्छे आइपुग्यो।
हजुर।
यो चाहिँ मेरो बहिनी, यो चाहिँ मेरो दिदी, यो चाहिँ आफ्नै मेरो भेना, जेठा भेना। चल एकचोटि भ्लगमा हाई गरिदिनु न भेना।
सब्सक्राइब गर्नु फेरि।
सब्सक्राइब गर्नु पऱ्यो फेरि।
ल, welcome छ है तपाईँहरूलाई क्रोसियामा।
Welcome छ क्रोएसिया।
अब क्रोसियाको दुःख सुख कस्तो भयो जर्नी?
कस्तो लाग्यो त जर्नी सोध्नु न त, ल एक एक्लै इन्टरभ्यू दिनु पऱ्यो। मलाई राम्रो लाग्यो।
कुन फ्लाइ हो?
होइन,
हाँ?
दुबई हुँदै आएको।
Dubai fly. दुबईबाट कति घन्टाको ट्रान्जिटमा?
कति 6 घन्टा बसेको।
6 घन्टा 10 मिनटको ट्रान्जिट दुबई फ्लाइमा है।
हाम्रो भेना सोध्नु, भेना भन्नुहुन्छ।
ल भएन, तपाईँलाई welcome छ मेरो ब्लगमा र प्लस क्रोसियामा।
धन्यवाद तपाईँहरूलाई।
अब सब्सक्राइब पनि गरिदिनु होला होइन।
अरू त केही होइन भेना, कोसेली कति छ भनेर चाहिँ यहाँ एकदम हतार।
भेनाको झोला चाहिँ देखाउन त फेरि अझ।
यो चाहिँ हाम्रो भेनाको झोला हो साथीहरू, हेर्नुहोस्। भेना र झोला अलि सोएन है। है भेनाको पासपोर्ट हराएको क्या फेरि। भेना अलिकति केयरलेस गर्नु हुँदो रहेछ हौ भेना। ल है, हाम्रो चाहिँ नेपालदेखि आएको सामानको अनबक्सिङ हुँदैछ।
स्टार्ट भयो।
दिपाले चाहिँ देखाउँदैछ है के के आइपुग्यो।
करेन्ट चाउचाउ, यो चाहिँ डल्ले खोर्सानीको धुलो, जिरा मसला, सुकुटीको अचार, यो चाहिँ केल्मीको टी सर्ट, अनि यो मिट मसला, यो चाहिँ औषधि हो, मेडिसिन, अनि जिराको मसला, अनि धनियाँको मसला, यो डल्ले खोर्सानीको बटा, यो सुकुटीको अचार, जिरा मसला।
त ओके। अनि धनियाँ छ।
अनि यहाँ एउटा चाहिँ खोलेर पनि खाइसकेको छ, सुँगुरको मासुको अचार।
सोनमको नि खोल्नु न, सोनमको नि खोल्नु न।
यो चाहिँ मेरो है, यो चाहिँ मेरो हो। अब मेरो धन्यवाद धेरै धेरै धन्यवाद मेनु लिम्बू, मेरो प्यारी बहिनीलाई यति पठाइदिनु भएकोमा, पठाइदिएकोमा।
धन्यवाद कसलाई?
पहिले
ल्याइदिने मान्छेहरूलाई नि धन्यवाद।
ल्याइदिने मान्छेलाई त धन्यवाद दिइसकेँ, तिमीलाई पनि धेरै धेरै धन्यवाद है त।
हो।
ल।
सोनमको।
अब सोनमको।
ल है सोनम, तिम्रो सामान हामीले अनबक्सिङ गर्दैछ यहाँ।
हुँदैछ, घर नपुगी यतै।
यसले सुटुक्क के मगायो क्या, 5 किलो मगाएछ।
यो खै चाट मसला, जिरा मसला।
चाट मसला, त्यो चाहिँ के हो?
यो चाहिँ के हो मैले पनि चिनेन।
त्यो त पट्टमा।
यो के हो मैले बुझेन, चिनेन।
जौ जस्तो छ त हौ।
त्यस्तै छ, के हो मैले पनि बुझेन।
जौ नै हो, दसैँको लागि मगाएकै हो यहाँ।
खै सायद हो कि। अनि यहाँ चाहिँ छ भटमास, गुन्द्रुक। अनि हाम्रो सोनम मिसको छ चिउरा।
चिउरा।
नेपालदेखि मगाएछ चिउरा। अनि यो चाहिँ हाम्रो मगर ड्रेस कि गुरुङ ड्रेस रे?
गुरुङ ड्रेस, मगर ड्रेस सबैले लाउँछ।
गुरुङ ड्रेस।
यो चाहिँ मेरो।
यो चाहिँ मिस है।
मेरो चाहिँ यही मात्रै हो है गाइसहरू।
यो।
Thank you सोनमको दिदीलाई र ल्याइदिनु हुनेलाई।
यो चाहिँ हाम्रो सोनमको समरको यसो गर्मीमा यसो हात डढ्छ भने पक्कै ल्याएर।
स्प्रिङको। ल यति हो।
फाइनल्ली यति हो। यो झोला पनि है नेपालदेखि नै फेरि।